एसियन कप छनौटमा चुकेको नेपाली महिला टोली त्यसपछि मैदानमा फर्किन सकेको छैन। यो बीचमा नेपाली महिला फुटबल टोलीले धेरै उतार चढावहरूको सामना गर्नु पर्यो। प्रशिक्षक बर्खास्तदेखि खेलाडी र एन्फा बीचको विवादसम्मका नमिठा पलहरू नेपाली महिला फुटबल टोलीले भोगेको छ। तर अब चाहिँ महिला फुटबलमा केही आशाका किरणहरू देखिन थालेका छन्। महिला फुटबल टोली फेरि पुरानै लयमा मैदानमा फर्कने भएको छ। अब फेरि हामीले प्रीतिको स्किल, अञ्जनाको गोलकिपिङ, साम्बाको गोल र रेखाको किक मैदानमा देख्न पाउने भएका छौँ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले विक्रम सम्वत 2082 सालको अन्त्यसम्मका लागि नेपाली पुरुष तथा महिला फुटबल टोलीका लागि खेल तालिका सार्वजनिक गरेको छ, जसमा नेपालले भारतदेखि इन्डोनेसियासम्मको महिला फुटबल टोलीसँग प्रतिस्पर्धा गर्दैछ। तालिकाअनुसार नेपाली महिला फुटबल टोलीले आगामी कार्तिकमा भारत गएर मैत्रीपूर्ण फुटबल खेल खेल्नेछ। यसबाहेक महिला टोलीले इन्डोनेसियामा गएर इन्डोनेसिया र चाइनिज ताइपेईसँग त्रिदेशीय मैत्रीपूर्ण फुटबल पनि खेल्नेछ। उक्त सिरिज मङ्सिर 8देखि 16 गतेसम्म हुनेछ। एन्फाले साधारण सभाबाट पारित क्यालेन्डरमा हरेक फिफा विन्डोमा दुई दुई खेल खेल्ने गरी समावेश गरेको छ, तर अक्टोबर विन्डोमा एक खेल मात्र खेल्ने भएको छ। त्यस्तै काठमाडौँको दशरथ रङ्गशालामा आउँदो पुसमा हुने साफ महिला क्लब च्याम्पियनसिप पनि हुनेछ। एन्फा महिला च्याम्पियनसिप पुस 11देखि 22सम्म च्यासल रङ्गशालामा हुने जनाइएको छ। शहीद स्मारक महिला लिग र महिला सुपर लिग समेत क्यालेन्डरमा समावेश छन्। पुरुषतर्फ एएफसी एसियन कप छनौट अन्तर्गत नेपालले भियतनाम, मलेसिया र लाओससँग खेल्ने तय भएको छ। यसैबीच एन्फा प्रेसिडेन्ट लिग कार्तिक 16देखि मङ्सिर 6सम्म काठमाडौँ बाहिर सञ्चालन हुने जनाइएको छ। एन्फा U-16 youth league कार्तिक 17देखि सुचारू हुनेछ। ललित मेमोरियल U-18 youth league मङ्सिर 29देखि सुरु हुनेछ। शहीद स्मारक ए डिभिजन लिग फुटबल पुस 9 गतेदेखि सुरु भएर 2083को असारसम्म चल्नेछ। एन्फाले सार्वजनिक गरेको यो तालिकाले नेपाली महिला र पुरुष फुटबललाई व्यस्त राख्ने भएको छ। साथै खेलाडीको क्षमता वृद्धि र अनुभव बटुल्नमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। अहिले नेपाली टोलीका धेरै खेलाडीहरू खाली छन्। कतिपय खेलाडीहरूले नियमित प्रशिक्षणसम्म पनि गर्न पाएका छैनन्। नेपाली महिला फुटबल टोलीकी कप्तान सावित्रा भण्डारी साम्बाले अहिले अस्ट्रेलियामा फुटबल खेलिरहेकी छन्। प्रीति राई र रेखा पौडेल पनि अन्तर्राष्ट्रिय स्तरमा खेल खेलिरहेका छन्, तर अन्य खेलाडीहरूले भने पर्याप्त मात्रामा प्रशिक्षण गर्न पाएका छैनन्। साथै महिला र पुरुष फुटबलको थप विकासका लागि एन्फाले खेलाडीको सेवा सुविधा सुधारदेखि भौतिक संरचनाको स्तर उन्नतिसम्मका काम गर्न आवश्यक देखिन्छ। एन्फा महासचिवको तलब करिब 3 लाख र खेलाडीको तलब 30,000 मात्र छ। यसले खेलाडी र एन्फाले पाउने सेवा सुविधाको ठूलो अन्तर देखाएको छ। यो अन्तर कम गर्नतर्फ पनि एन्फाका पदाधिकारीहरूको ध्यान जान आवश्यक छ। खेलाडीलाई मैदानमा खेलाएर प्रशिक्षक गराएर मात्र पुग्दैन, उनीहरूको मनोबल बढाउनेदेखि लिएर सेवा सुविधा र भौतिक संरचनासम्मका कुराहरूमा आवश्यक सुधार गर्नुपर्छ। सायद नेपालले यी सबै कुराको कमीका कारण एसियन कपमा छनौट हुने सुनौलो अवसर गुमाएको थियो। खाली पेट त कसरी मैदानमा प्रतिस्पर्धा गर्नु र? यसतर्फ एन्फाको विशेष ध्यान जाओस्। आजका लागि यो भिडियो यति नै। हामीलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्ने जिम्मा तपाईँको।